हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
Reverend Sangam KC, Asha Presbyterian Church, Lalitpur. हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
Reverend Doctor Benjamin Khadka, Evangelical Christian College परिवार। हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
उपाध्यक्ष रेभरेन्ड सङ्गम केसी तथा महासचिव Reverend Amit Karthak, Nepal Presbyterian Alliance परिवार। दर्शकवृन्द नमस्कार, जय मसीह। यो पवित्र र उत्साहले भरिपूर्ण क्रिसमसको विशेष अवसरमा क्रिसमस विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। क्रिसमस केवल एउटा चाड मात्र होइन, यो प्रेम, विश्वास र आशाको त्यो उज्यालो किरण हो जसले सारा संसारलाई एकतामा बाँध्छ। आजको यो कार्यक्रम जीवनको यही उत्साहलाई मनाउन, रमाइलो क्षणहरू साझा गर्न र यी सुन्दर पलहरूलाई अझ विशेष बनाउन यहाँहरूको लागि तयार गरिएको हो। तसर्थ आफ्ना प्रियजनहरूसँग नजिक बस्नुहोस्, प्रेरणादायी सन्देशहरूको आनन्द लिनुहोस्। आउनुहोस्, आजको क्रिसमस यात्रा सुरु गरौँ यो मिठो क्यारल भजनबाट। यो मिठो क्यारल भजनसँगै पुनः स्वागत छ। हामी क्रिसमस विशेष कार्यक्रममा रहेका छौँ। अबको क्रममा क्रिसमस बारे सहकर्मी सोजन पौडेलले गर्नुभएको कुराकानी हेर्नेछौँ।
जय मसीह, नमस्ते।
जय मसीह भाइ, सन्चै छु।
सन्चै हुनुहुन्छ? अनि आजकल कसरी तपाईँको समयहरू तपाईँले बिताइराख्नु भएको छ?
आजकल अलि व्यस्त व्यस्तै छौँ। अस्ति भर्खरै चर्चमा thanks giving day service हामीले मनायौँ चर्चमा, र पास्टरको काम त्यही त हो नि, बाइबल पढ्ने, वचन पढ्ने, अनि विश्वासीलाई बाइबलबाट सिकाउने, सङ्गति गर्ने, प्रार्थना गर्ने, यसरी नै बितिरहेछ।
के तपाईँले thanks giving डेको कुरा गरिहाल्नु भयो होइन? Thanks giving day र क्रिसमसलाई चाहिँ कसरी रिलेट गर्न सकिन्छ? सँगसँगै एउटै समयमा छ।
ओ, त्यो चाहिँ कस्तो, यो thanks giving day Christmas नजिक नजिक आएको कुरा चाहिँ जब इङ्ल्यान्डमा प्युरिटनहरू भन्ने एउटा समूह भनौँ, उनीहरू इङ्ल्यान्डका मान्छेहरू जब उनीहरू इङ्ल्यान्ड छोडेर अमेरिका, जब भास्को डी गामाले अमेरिका पत्ता लगाएपछि उनीहरू इङ्ल्यान्ड छोडेर चाहिँ खोज्दै गएपछि अमेरिकामा जब उनीहरू पुगेपछि उनीहरूले त्यहाँ त्यो देशमा, अर्कै देशमा आफ्नो देश छोडेर जाँदाखेरि, स्वतन्त्र भएर त्यहाँ जाँदाखेरि उनीहरूले त्यो ठाउँमा चाहिँ अन्नबालीहरू लगाए। अनि जब उनीहरूले त्यो ठाउँमा, अमेरिका जस्तो ठाउँमा समुद्र पारीबाट समुद्रिक यात्रा गरेर त्यो ठाउँमा गएपछि जब उनीहरूले अन्नबालीहरू रोपे, पहिलो फल उनीहरूले पाए। उनीहरू यति रमाए, यति रमाए नि, परमेश्वरलाई उनीहरूले धन्यवाद दिए। त्यसकारण त्यो समयदेखि लिएर आजसम्म पनि नेपालमा र कति एसियन कन्ट्रीहरूमा त्यति मनाइन्न, तर युरोपतिर हेर्ने हो भने thanks giving डेमा त नोभेम्बरको अन्तिम बिहिबार, लास्ट नोभेम्बरको अन्तिम बिहिबारमा जुन thanks giving डेको एउटा सेवा हुन्छ, सर्भिस हुन्छ, भोज हुन्छ, बाटोभरि खानेकुरा राखेको हुन्छ, चर्चहरूले त्यो गरेको हुन्छ। हुन त म अमेरिका पुगेको छुइनँ, तर भन्ने मान्छेले त्यसरी भन्छन्, तर किताबमा पढ्दा अहिले त सबै कुरा थाहा पनि भइहाल्छ अब न्युजहरूमा हेर्दाखेरि। अनि त्यो धन्यवाद चाहिँ परमेश्वरले हामीलाई दिनुभएको, वर्षभरि दिनुभएको आशिषको लागि, हाम्रो उब्जनीमा, हाम्रो परिश्रममा, हाम्रो मेहनतमा परमेश्वरले नै दिनुभयो भनेर परमेश्वरप्रति नै धन्यवादी भएर आफ्ना फसलका आफ्नो अगौटे फलहरू, आफ्नो मेहनतको कुरा चाहिँ परमेश्वरलाई चढाउने, त्यो चाहिँ thanks giving डेको अर्थ हो भने क्रिसमस त किन मनाउने भने क्रिसमस त उद्धारकर्ता, मुक्तिदाता, पापबाट छुटकारा दिनुहुने येशू राजा जन्मनु भएको खुसीको खबरमा क्रिस्चियनहरूले जब क्रिसमस त मनाइहाल्छन्।
तपाईँको बुझाइमा चाहिँ क्रिसमस चाहिँ के होला?
मेरो बुझाइमा क्रिसमस चाहिँ के हो भन्दाखेरि ख्रिस्टको जन्मोत्सव हो। क्रिसमस भनेको ख्रिस्टको जन्मोत्सव। अनि ख्रिस्टको जन्मोत्सव, अनि मान्छेले नबुझेको कुरा, यदि ख्रिस्ट मरेको मरै भएको भएदेखि तपाईँले सुन्नु भएको छ होला, महेन्द्र जयन्ती, वीरेन्द्र जयन्ती, त्रिभुवन जयन्ती भन्ने चलन थियो, बुद्ध जयन्ती भन्ने चलन थियो। त्यो जयन्ती भन्ने चाहिँ एउटा सम्झना मात्रै, तिनीहरू जन्मेका थिए, मरेर गए, अनि तिनको सम्झना जयन्ती। तर ख्रिस्ट जन्मोत्सव भनेको चाहिँ उहाँ जीवित हुनुहुन्छ, उहाँ चाहिँ मरेको मरै भएको प्रभु हुनुहुन्न, उहाँ त जीवित हुनुभएको कारण। अनि अर्को मान्छेले नबुझेको कुरा चाहिँ क्रिसमस हामी किन मनाउँछौँ भने तपाईँ र मेरो पाप अधर्मलाई क्षमा गर्नको निम्ति, क्रुसमा बलि हुनको निम्ति, कन्या मरियमको गर्भबाट इम्मानुएल परमेश्वर जो हामीसँग बास बस्नको निम्ति आउनु भएको कारण, जन्मिनु भएको कारण, हाम्रा पाप बोक्नलाई उहाँ मर्नको निम्ति आउनु भएको कारण हामीले क्रिसमस मनाउने हो। तर मान्छेले नबुझेर मात्रै अरूको ह्याप्पी बर्थडे जस्तो, अरूको जन्मदिन जस्तो, तर ख्रिस्ट जन्मोत्सव, ख्रिस्टको अर्थ, क्रिसमसको अर्थ चाहिँ हाम्रा पाप अधर्मको निम्ति ख्रिस्ट बलि हुन आउनु भएको कारण, मर्न आउनु भएको कारण, हामीलाई जीवन दिन आउनु भएको कारण हामीले क्रिसमस मनाउने हो।
कि क्रिसमस त अहिले हामी क्रिस्चियनहरूले त बुझेर मनाएको छौँ, प्रभु येशू ख्रीष्ट जन्मेको दिन भनेर। तर अहिले संसारमा हेऱ्यो भने अहिले क्रिसमसको महिना पनि चलिरहेको छ, डिसेम्बर महिना, जाडोको महिनामा प्रभु येशू ख्रीष्ट जन्मनु भयो।
हजुर हजुर हजुर
क्रिस्चियनले त बुझेर मनायो, तर अहिले संसारमा हेऱ्यौँ भने अन्य जातिहरूले पनि, ख्रिस्टलाई नचिनेका व्यक्तिहरूले पनि अहिले क्रिसमस मनाइराखेको छन्।
हजुर मनाइराखेछ। हजुर,
अब उनीहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
म यो कुरा धेरैचोटि यो प्रश्नहरू आएको पनि छ। अब कस्तो नेपाल यस्तो राम्रो देश छ नि, जब यो धार्मिक स्वतन्त्रता भयो, धर्मनिरपेक्ष राष्ट्रको रूपमा जब माओवादी सरकार प्रचण्ड बाबुरामको यो बहुमत सरकार आएपछि म यो कुरा ठोकेर भन्न सक्छु, जब माओवादीहरूले शासन चलाए नि, त्यसपछि क्रिस्चियनहरूलाई क्रिसमस मनाउन, क्रिसमसको दिनमा छुट्टी हुन यो सबै पहल गरियो। म साँच्चै नै प्रचण्डलाई धन्यवाद दिन्छु, प्रधानमन्त्री पुष्पकमल दाहाललाई, उहाँको प्रधानमन्त्रीत्व कार्यालयमा नै कार्य अवस्थामा नै यो भएको कार्यकालमा नै। अब यो कस्तो हामी हिन्दू क्रिस्चियनहरू पनि के छौँ भने, जस्तो कति मान्छेले दसैँ तिहारमा बडा दिनको शुभकामना पनि भन्छन्। अब साथी हिन्दू छ, ऊ हिन्दू घरानाबाट जन्मेको छ, उसको दसैँ आइरहेको छ, उसको तिहार आइरहेको छ, ऊ क्रिस्चियन हो, तर उसले पनि भन्नलाई शुभकामना दिन सकिन्छ। तर यहाँ विवाद कस्तो भन्छ, किन भन्ने, क्रिस्चियन भएर नि यस्तो भन्ने हो भन्ने कुरा पनि आउला। तर यो नन क्रिस्चियन गैर इसाई साथीहरूले, प्रभुलाई नचिनेका मानिसहरूले क्रिसमस किन मनाउँछन् भने यो चाहिँ क्रिस्चियनहरूको चाड हो भन्ने कुरा उनीहरू जान्दछन् भने, दोस्रो कुरा क्रिसमसमा रमाइलो गर्न पाइन्छ। क्रिसमसमा चाहिँ एकदम रमाइलो हुन्छ, जाडोको समय झिलिमिली हुन्छ, एकदम आनन्द हुन्छ। फेरि साथीहरूले भोज खुवाउँछन्, क्रिसमस पार्टी गर्नुपर्छ। बिचरा उनीहरूले नबुझेर पनि मनाइरहेका छन्। सही छ, हामी उनीहरूलाई नबुझेर भए पनि मनाउन दिउँ, उनीहरूले जसरी भए पनि परमेश्वरको महिमा गरून्। तर एक दिन त्यो समय आउँछ, आज मनाउँछ, भोलि मनाउँछ, नबुझेर मनाउँछ। तर असल क्रिस्चियनहरूले चाहिँ त्यो प्रभुलाई नचिनेका क्रिस्चियनहरूले मनाए भनेदेखि उनीहरूले प्रार्थना गर्नु जरुरी चाहिँ के छ भने उनीहरूले पनि बुझेर मनाउन्। ख्रिस्ट जन्मको अर्थ उनीहरूले थाहा गरून्, खालि भोज भतेर खानको लागि मात्र होइन, ख्रिस्ट को हुनुहुँदो रहेछ भनेर उनीहरूको हृदयको अन्तस्करणमा पुगोस् भनेर क्रिस्चियनहरूले प्रार्थना गर्नु जरुरी छ। अनि उनीहरूले हाम्रो चाड किन मनायो भने हामीले दुःख मनाउनु गरून् र परमेश्वरको महिमा होस् जसरी हामीले यो बुझ्नुपर्छ।
क्रिसमसमा चाहिँ लाइट बाल्नु जरुरी छ त?
हजुर,
अब नर्मली हेऱ्यो भने नेपालको कन्टेक्समा हामीले हेऱ्यौँ भने त फेस्टिभल्स अफ लाइट भनेर त तिहारलाई मनाउने गर्छन्, तर नेपालमा चाहिँ अब हामीले लाइटहरू मनाइराखेको नै हुन्छौँ, बालिराखेको नै हुन्छौँ होइन।
हजुर हजुर।
अनि त्यसलाई चाहिँ अब क्रिसमससँग त बाहिर हेऱ्यो भने त फेस्टिभल अफ लाइट्स सबैको त क्रिसमसलाई हेरिन्छ, तर नेपालको कन्टेक्समा त अलिक फरक छ नि त।
अब म तपाईँलाई एउटा कुरा भन्छु सुजन भाइ, प्रभु येशू ख्रीष्ट जन्मँदाखेरि पूर्वमा तारा देखियो नि, हामी अब त्यो सम्झौँ है। हामी हिन्दूहरूले दीपावलीमा यो के अरे घरै चाहिँ बत्तीले ढाके, मैनबत्ती बाले, दियो बत्ती बाले, हामी त्यतातिर नजाउँ। उनीहरूको दीपावली हो, खुसी उनीहरूले मनाउनु उनीहरूको अधिकार छ, उनीहरूको आस्थामाथि हामी प्रतिप्रश्न गर्न चाहँदैनौँ। भनौँ भने हामी कतिजना हिन्दू ब्याकग्राउन्डबाट आएका मानिसहरू, यसमा कोही कुरा लुकाउने कुरा छैन। तर जब हामी बाइबल धर्मशास्त्र हेऱ्यौँ भने तीनजना ज्योतिषीहरू जब उनीहरूले पूर्वमा देखे, त्यो बेथलेहेममाथि तारा देखे नि, उनीहरूले प्रश्न गर्छन्, यहुदीहरूका राजा भई जन्मनु भएको कहाँ हुनुहुन्छ? हामीले उहाँको तारा पूर्वमा देख्यौँ, हामी उहाँलाई भेट्न आएका छौँ। त्यो ताराले, तारा भनेको त ज्योति हो नि त। येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ। यदि येशू ख्रीष्ट संसारको ज्योति भएर जन्मनु भएको छ भने क्रिस्चियनहरूले बत्ती नबाल्नु र यो त अलिक सुहाएन नि। प्रभु येशू नै ज्योति हुनुहुन्छ भनेदेखि उहाँको जन्ममा त हामीले झन् खुसी भएर लाइट बाल्ने गर्नुपर्छ, म त त्यस्तो लाग्छ।
ओके, त्यो सँगसँगै तपाईँले ताराको कुरा ल्याउनु भयो होइन, बाहिरतिर हेर्यो भने चाहिँ चर्चहरूमा तारा झुन्डाएको हुन्छ, तर नेपालमा चाहिँ चर्चमा चाहिँ तारा प्राय कुनै कुनै चर्चमा चाहिँ झुन्डाएको हुन्छ होइन, तर म्याक्सिमममा चाहिँ झुन्डाएको छैन नि त अहिले नेपालको कन्टेक्समा त।
हजुर हजुर।
अनि त्यसलाई चाहिँ अब कसरी रिलेट गर्न सकिन्छ हामीले चाहिँ?
अब चाहिँ यस्तो भयो, पहिला पहिला अलि पहिलाको पहिलो शताब्दीको क्रिस्चियनहरू जो हाम्रो अग्रज गुरुबाहरू हुनुहुन्थ्यो, स्वर्गीय डेभिड मुखिया नेपालको रामघाट मण्डलीको पहिलो पास्टर, पहिलो प्रचारक दाउद मसी, अनि हाम्रो रबर्ट कार्थक गुरुबाहरू, अनि पुरानो नाम लियौँ भने भक्तपुरको पास्टर तिरबहादुर देवान गुरुबा, भक्तपुर इमानुएल चर्चको पास्टर, पुरानो पुरानो पास्टरहरू हुनुहुन्छ। उहाँहरूको समयमा उहाँहरूको पालामा त्यस्तो उहाँहरूलाई थाहा थियो मनाउनु पर्छ भन्ने, तर त्यति बेलाको परिस्थिति, त्यति बेलाको माहौल, त्यो ताराहरू राखेर क्रिसमस मनाउने चलन थिएन। सीमित क्रिस्चियनहरू थिए, औँलामा गनिने क्रिस्चियनहरू थिए होइन। उनीहरू पञ्चायतकालको समय थियो, त्यो राणा कालपछिको आएको समय थियो, प्रजातन्त्रको बाहुल्यता त्यति बेला थिएन। तर उहाँहरूले जसरी प्रार्थना गर्नुभयो त्यो आफ्नो ठाउँमा छँदैछ। तर अहिलेको परिवेशमा हेर्नुहोस्, जवान छोराछोरीहरू सबैजना अस्ट्रेलिया अमेरिका खालि पढ्न मात्रै, पैसा कमाउन मात्रै गएका छन्। कति छोराछोरीहरू पास्टर अगुवाको छोराछोरीहरू, मण्डलीको छोराछोरीहरू थियोलोजी गर्न, ईश्वर शास्त्र गर्न पढ्न गएका छन्। उनीहरू पढेर आएपछि उनीहरूले सिके, ओहो क्रिसमस मनाउने त एउटा सिग्निफिकेन्ट त बाइबलमा छ रहेछ त, हामीले मनाउनु पर्छ। र कति इन्डिया हाम्रो भारत छिमेकी राष्ट्र इन्डियाबाट हेर्ने हो भने, इन्डियामा पनि हेर्ने हो भने तारा मनाउने कुरा राख्ने कुराहरू छ। आजभोलि हाम्रो देशहरूमा पनि, हाम्रो नेपालमा पनि, जस्तो म प्रेसबिटेरियन चर्चको पास्टरको रूपमा सेवारत छु, हाम्रोमा हामी तारा राख्छौँ, त्यो एउटा साइन हो। अनि त्यो बच्चा त्यो तारा राख्ने बित्तिकै के हुन्छ भने बाइबलमा लेखिएको कुरा सङ्केत गर्दछ, ए बिब्लिकल हो भन्ने जनाउनको लागि पनि हामीले गर्नुपर्छ। होइन पहिला त थिएन, अहिले के गर्ने भन्ने कुरा भन्दा पनि हामीले जस्तो परिस्थिति आउँछ त्यो परिस्थिति अनुसार हुँदै जानुपर्छ, समयअनुसार बदलिँदै जानु पर्यो, गर्दै जानु पर्यो।
भन्छ समयअनुसार चेन्ज हुँदै एडप्ट गर्दै जाने भयो। ओके, त्यो सँगसँगै गर्दाखेरि ताराको कुरा नि भयो, तर अघि हामीले भन्दै गऱ्यौँ क्रिसमसको बेलामा चाहिँ अब भोजहरू हुन्छ, त्यो भोजहरू गर्न आवश्यक छ कि छैन होला?
हजुर हजुर
किन भोज त प्रायः हामीले चर्चमा हेऱ्यौँ भने सबै चर्चमा, नेपालको प्रायः चर्चमा भोजहरू हुन्छ, त्यो भोजहरू नगरिकन बाहिर केही प्रोग्रामहरू गरे नि हुन्छ होला।
हजुर हजुर। त्यो यस्तो छ, दुई धारमा मानिसहरू छन् क्रिस्चियनहरू पनि। कोही कोहीले चाहिँ क्रिसमसको बेलामा हामी भोज नगरौँ, पैसा खर्च नगरौँ, बरु त्यो पैसाले चाहिँ हामी घरमै खाना खाएर आउँ अथवा लाइट अलिक घरबाटै खाना ल्याएर उ गरौँ अथवा पटलक पनि गरौँ हामी, र त्यो पैसा चाहिँ हामी प्रभुको प्रेम बाँडौँ, हामी कम्बलहरू बाँडौँ, हामी बाइबलहरू बाँडौँ हामी भन्ने पनि एक जमात छ भने, अर्को जमात चाहिँ जस्तो मेरो चर्चको कुरा गर्नुहुन्छ भने जसले क्रिसमसको दिनमा नयाँ मान्छेहरूलाई बोलाउँछ नि सुजन भाइ, त्यो नयाँ मान्छे त्यो रिलेटिभ्स होस् वा नेबर्स जसले छिमेकीलाई बोलाउँछ भनेदेखि त्यो मान्छेको पैसा, प्रेम भोजको पैसा चाहिँ त्यो बोलाउने मान्छेले तिर्नुपर्छ।
हजुर,
हाम्रो सिस्टम त्यस्तो छ। अरू बेलामा नगरे पनि ख्रीष्ट येशूको जन्मोत्सवको उपलक्ष्यमा आफ्नो छिमेकीको लागि खाना किनिदेऊ अथवा एक प्लेट खाना किनिदेऊ, तिमीले गरिदेऊ, त्यो पनि त प्रेम हो नि। त्यो भए पनि ओहो मलाई त खानाको पैसा पनि दियो, मलाई त भोज पनि खुवायो, मैले दिनुपर्ने, उसको माथि एउटा अमिट छाप बस्छ भने अर्को कुरा ख्रीष्ट येशू जो उद्धारकर्ता, मुक्तिदाता, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा हाम्रो बिचमा आउनुभएको खुसियालीमा हामीले त खानुपर्छ, रमाइलो गर्नुपर्छ, परमेश्वरको महिमा गर्नुपर्छ। क्रिसमसको दिनमा त्यो अँध्यारो मुख लाएर त्यो भनौँ न त्यो नुन खाएको कुखुरा जस्तो भएर खुसी हुन पर्यो नि। हामी आफू पनि भोज खाने, अरूलाई पनि खुवाउने, किनभने उद्धारकर्ता मुक्तिदाता येशू ख्रीष्ट हाम्रो जीवनमा हामीलाई मुक्ति दिनको निम्ति, हामीलाई हाम्रो लागि बलिदान हुनको निम्ति, स्वर्गको राज्यको सन्तान बनाउन आउनु भएको लागि हामीले खुसी भएर मण्डलीले प्रेम भोजको आयोजना गर्नुपर्छ। हामी त चर्च सुरु भएदेखि गरिरहेछौँ।
ओके, त्यो सँगसँगै अहिले भोजको कुरा नि हामीले गरिहाल्यौँ, तर अहिले तपाईँको चर्चमा चाहिँ तपाईँले कसरी मनाउन लागिराख्नु भएको छ क्रिसमस चाहिँ?
हजुर हजुर। मैले भने नि, अब क्रिसमस क्यारल हामी डिसेम्बर 10बाट खेल्दैछौँ। क्रिसमस क्यारलमा पनि घरमा विश्वासीहरूले हामीलाई खाना पकाएर खुवाउनुहुन्छ अनि उहाँहरू मिल्नुहुन्छ। मिलेर के गर्नुहुन्छ भने, होइन हामी मिलेर गरौँ, एकै घरमा 3वटा घरमा खेल्दाखेरि एक एकवटा घरमा खाना खानुभन्दा बरु मिलेर हामी गरौँ र एउटा घरमा अन्तिममा खाना खाउँ, बरु क्रिसमस क्यारलको भेटी चाहिँ अलिक बढाइदिउँ मण्डलीको कामको लागि भनेर त्यस्तो प्रकारको हामीले शिक्षा दिएका छौँ, गरिरहेका छौँ अहिलेसम्म पनि। र क्रिसमसको दिनमा चाहिँ 22 र 23 हामी आराम गर्छौँ। 22 र 23 आराम गर्नुको कारण चाहिँ 22 र 23 चर्चहरू डेकोरेसन गर्ने, अनि अब क्याटरिङलाई दिने हो कि हामी आफै मिलेर पकाएर खाने हो कि खसीको मासु खाने हो कि, खास क्रिसमसको दिनमा त टर्कीको मासु धन्यवादको अब जे जे खान्छन् के मासु खाने हो, त्यो आफ्नो माछा खाने हो कि यो खानु हुँदैन भन्ने कुरा भन्दा पनि हामीले एउटा भनौँ न व्यवस्थित तरिकाले चर्चमा सबै नयाँ मानिस सबै मिलेर भोज गरे खाँदाखेरि त्यो राम्रो पनि हुन्छ, आशिषमय पनि हुन्छ। अनि हामी चाहिँ त्यही तयारी गर्दैछौँ। आज मिटिङ हुन्छ, हाम्रो अगुवाहरूको एक्जिक्युटिभ मिटिङ हुन्छ, अनि त्यसपछि हामीले कतिवटा खाका कोरिसकेका छौँ। हाम्रो विभिन्न समूहहरू सबैलाई बोलाएर मजाले गर्ने खाने, अनि किन खाइस् भनेर अरूले औँला उठाउने कुरा पनि आएन।
मिलेन।
हाम्रो आफ्नो पैसा खर्च गरेर हामीले दिएको भेटी हाम्रा दशांश भेटीबाट खर्च गर्ने हो, कसैलाई रोइलो गरेर आवश्यक पनि छैन।
हजुर, आफ्नो कुरा भयो।
खाने हो, परमेश्वरको महिमा गर्ने हो खुलेर।
ओके, तपाईँले क्यारोलको कुरा गर्नुभयो, क्रिसमस छ, क्यारोल पनि खेल्छौँ।
हजुर
क्यारोल चाहिँ अब क्रिसमससँग रिलेट गर्दाखेरि चाहिँ कसरी रिलेट गर्न सकिन्छ
हजुर। अब यस्तो कति मान्छेले के भन्छन् भने नन क्रिस्चियनहरूले पनि क्रिस्चियनहरूको देउसी भैले पनि भन्न लागेका छन् है। अब भन्नेको मुख टाल्न सकिन्न सुजन भाइ, भन्नेको मुख टाल्न सकिन्न। प्रभु येशू विदेशमा हेर्ने हो भने डिसेम्बर 1बाट नै जब नोभेम्बरको अन्तिम thanks giving डेको सर्भिस सुरु भइसकेपछि, अन्त भइसकेपछि क्रिसमसको माहौल बन्छ। डिसेम्बर 1 तारिकबाट नोभेम्बर अन्तिम रातबाट नै क्यान्डलहरू बाल्न सुरु हुन्छ। फर इक्जाम्पल मेरो घरमा मेरो गुरुआमाले, मेरो श्रीमतीले हिजो डिसेम्बर 1बाट क्रिसमस ट्रीहरू सजाइसकेका छौँ। हिजो हामी बजारमा गयौँ, क्यान्डलहरू किन्यौँ, सबै गऱ्यौँ, हाम्रो घरमा हामीले सुरु गर्छौँ। त्यसको अर्थ चाहिँ के हो भने, अनि हामी क्यान्डल पनि बाल्छौँ, प्रभु येशू ख्रीष्ट जन्मनु भएको तयारी गरेको हो नि त। क्रिसमस इभ सुरु भयो अनि डिसेम्बर 25 हामीले भनेका छौँ, त्यसमा खेल्ने क्रिसमस हामीले त्यो दिन तोकेका छौँ। किन हामीले त्यसरी स्वागत गर्ने भन्दाखेरि जाडो महिना पनि छ, प्रभु जन्मनु भएको छ। प्रभु जन्मेपछि हाम्रा पाप अधर्मलाई क्षमा गर्नको निम्ति, हामीलाई परमेश्वरको त्यो न्यानो प्रेममा लानको निम्ति हामीले हाम्रो क्रिसमस चाहिँ त्यसरी तयारीको साथ मनाउनै पर्छ, गर्नै पर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
तपाईँको चर्चमा क्यारोल चाहिँ आफ्नो समुदायभित्र मात्र गर्नुहुन्छ कि अरूलाई गर्ने गरेर बाहिर गरेर नि गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ?
हजुर होइन, खास चाहिँ हाम्रो विश्वासीहरूको आफ्नै समुदायमा त भित्र गर्छौँ। तर खुसीको कुरा चाहिँ के छ भने त्यो विश्वासी सदस्यहरूले चाहिँ आफ्नो छिमेकीहरूलाई अरू बेलामा अब खाना दिन सकिन्न, सबैजना काम गर्नुपर्छ, व्यस्त छ, अब क्रिसमसमा उसको समय मिल्ला नमिल्ला, आउला नमिल्ला, तर हाम्रा सदस्यहरूले हामीलाई सिकाएका छौँ, तपाईँको घरमा क्रिसमस क्यारल भयो भने राख्नुहोस्, हामी सुसन्देशमूलक परमेश्वरको वचन पनि सिकाउँछौँ, हामी नाच्छौँ गाउँछौँ पनि, र अन्तमा तपाईँले त्यो तपाईँको छिमेकी दुई चारजना मानिसलाई एक छाक खाना पनि खानिदिनुहोस्, त्यो प्रेम दर्शाउनुहोस्। जसरी प्रभु येशू ख्रीष्टले गरिब दुखीहरूलाई खुवाउनु भयो होइन, 5 रोटी 2 माछाबाट गरेका कुराहरू छन्। यो समय चाहिँ तपाईँले प्रेम बाँड्ने छ, तपाईँ आफू मात्रै खाएर नमोटाउनुहोस्, बरु क्रिसमस क्यारलको बेलामा बाँड्नुहोस्, खुवाउनुहोस्, सक्नुहुन्छ भने सानो सानो उपहार दिनुहोस्। हामी त्यसरी सिकाउँछौँ। अनि त्यो प्रभावले गर्दाखेरि तिनीहरू क्रिसमसमा पनि आउँछन्, अनि परमेश्वरले यसरी काम गर्नुहुन्छ नि, उनीहरूको सम्बन्ध रिलेसनसिप बिल्डअप हुन्छ र त्यही मानिसहरू चर्चमा आउँछन् र प्रभुलाई भेट्छन्।
भनेपछि क्रिसमस भनेको चाहिँ प्रेम साटासाट गर्ने दिवसको रूपमा पनि हामीले हेर्न सकिन्छ होइन?
प्रेम बाँड्ने समय हो, हो नि, हो नि।
हुन्छ, अन्तिममा अब हामी अन्तिममा छौँ।
हजुर
अन्तिममा चाहिँ हाम्रो पुरै नेपाली समुदायको लागि, बाहिर विदेशमा हुने नेपाली व्यक्तिहरूको लागि क्रिसमसको सुसन्देश तपाईँले कसरी दिनुहुन्छ अनि तपाईँले दिन सक्नुहुन्छ तपाईँको सुसन्देश?
हजुर। म चाहिँ तपाईँले मलाई यो मौका दिनुभयो, अवसर दिनुभयो, धेरै धन्यवाद छ सुजन भाइ। यो साझा मिडिया हब ब्लेसिङ टिभीबाट म बोल्दैछु, जुन टिभीमा म माया पनि गर्छु टिभीलाई। म के भन्न चाहन्छु भने संसारभर भएका क्रिस्चियन मानिसहरूलाई र विशेष प्रभुलाई चिनेका मानिसहरू, यो समय चाहिँ प्रेम बाँड्ने समय हो। परमेश्वरले आफ्नो एकलौटे पुत्रलाई स्वर्गको वैभवतामा भएको हुनुभएको येशू ख्रीष्टलाई यस संसारमा हाम्रा पाप र अधर्म बोक्नको निम्ति, हामीलाई क्षमा गर्नको निम्ति परमेश्वरले आफ्नो एकलौटे पुत्रलाई संसारमा दिनुभयो। यदि येशू ख्रीष्ट यो धरतीमा, यो संसारमा नआउनु भएको भएदेखि हाम्रो लागि उद्धार र मुक्तिको ढोका धेरै पर थियो, हाम्रो लागि अनन्त जीवन हामीले थाहा पाउने थिएनौँ। तर येशू ख्रीष्ट जब उहाँले पठाउनु भयो परमेश्वरले आफ्नो प्रेम हामीमा प्रदर्शन गर्नको निम्ति, हामी पापमा, दलदलमा, अन्धकारमा फँसेका मानिसहरूलाई जीवन दिनको निम्ति आफ्नो पुत्रलाई सुद्धा उहाँले दिनुभयो भने यो समय चाहिँ तपाईँ र मैले अनि हामी क्रिस्चियनहरूले, विशेष गरेर नेपाली मण्डली, संसारभर भएका नेपाली भाषी मण्डलीहरूले यो समय चाहिँ आपतमा परेका, विपदमा परेका, दुःखमा परेका, अभावमा परेका, गरिबीमा, चोटमा परेका, हृदय विक्षिप्त भएका मानिसहरूलाई हामीले प्रेम गर्ने समय हो। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। येशू ख्रीष्ट तपाईँको निम्ति पनि जन्मनु भएको, येशू ख्रीष्ट तपाईँको निम्ति पनि क्रुसमा मर्नुभएको, येशू ख्रीष्ट तपाईँको निम्ति पनि तपाईँलाई उद्धार गर्न आउनुभएको, येशू ख्रीष्टमा जीवन छ, आउनुहोस्। त्यही प्रेम जुन प्रेम परमेश्वरले येशू ख्रीष्टमा गर्नुभयो त्यो प्रेम हामी तपाईँलाई पनि गर्न चाहन्छौँ। हाम्रो चर्चको ढोका तपाईँलाई खुलै छ, हाम्रो घरको ढोका तपाईँलाई खुलै छ, किनभने तपाईँले पनि मुक्ति पाउन आवश्यक छ। तपाईँ पनि परमेश्वरको राज्यबाट टाढा हुनुहुन्न, परमेश्वरमा आउनुहोस् भनेर अहिले यो समय चाहिँ सारा मण्डली, चर्च, विश्वासी सबैले यो भन्ने समय हो। किनभने मानिसहरू निराश छन्, मानिसहरूमा आशा छैन, राजनैतिक पार्टीका नेताहरूलाई विश्वास गरे आशा छैन, धनी धनाढ्य मानिसहरूलाई विश्वास गरे आशा छैन, विभिन्न प्रकारका भनौँ दर्शनका कुरा गर्ने मोटिभेसनल स्पिकरहरूलाई उनीहरूले त्यहाँ पनि आशा छैन। अहिले त विभिन्न प्रकारका मानिसहरू आइरहेका छन् होइन, येशू ख्रीष्टलाई पछाडि राखेर मै हुँ, म नै सबै कुरा जानेको छु भन्नेहरू पनि आइरहेको छ। त्यो बाउन्डरीलाई पन्छाएर परमेश्वरले हामीलाई के गर्नुभयो, किन येशू ख्रीष्ट हाम्रो लागि दिनुभयो र हामीले किन बडा दिन मनाउनुपर्छ, क्रिसमस मनाउनुपर्छ, त्यो अर्थलाई बुझेर हरेक मण्डलीले, हरेक विश्वासीले, हरेक क्रिस्चियनले चाहिँ आफ्नो येशू ख्रीष्टको प्रेमलाई प्रदर्शन गर्ने बाँड्ने हो। बाइबलमा भनेको कुरा छ, यूहन्नाले पहिले यूहन्नाको पत्रमा यूहन्नाले लेख्नुहुन्छ, हामी मुखले मात्र प्रेम नगरौँ तर वचन र बोलीले प्रेम गरौँ भनेर लेखिएको छ। अनि प्रभु येशू ख्रीष्टले पनि यसो भन्नुहुन्छ, यूहन्नाको सुसमाचार 14 अध्यायको 21 पदमा उहाँले भन्नुहुन्छ, यदि तिमीहरू मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालना गर्नेछौ। अनि येशू ख्रीष्टलाई प्रेम गर्नेले उहाँको आज्ञाहरू पालना गर्नुपर्छ। अनि त्यो आज्ञा चाहिँ के हो भने हराइरहेका मानिसहरूलाई, प्रभुबाट टाढा भएका मानिसहरूलाई, उद्धार र मुक्ति नभेटेका मानिसहरूलाई, पापको दलदलमा फँसेका मानिसहरूलाई प्रभु येशू ख्रीष्टको प्रेम बाँड्ने हो, सुसमाचार सुनाउने हो। अनि हामीले उहाँको आज्ञा पालना गरेको सार्थक ठहर्छ। नत्र भने म क्रिस्चियन, म विश्वासी, मुखले मात्रै भनेर जिन्दगी चाहिँ रद्दी टोकरीमा लतालिङ्ग गरेर त्यो एउटा भन्न कतिको सान्दर्भिक हुन्छ हुँदैन थाहा छैन। कहिलेकाहीँ नन क्रिस्चियनहरूले भन्छ नि, मुखमा राम राम बगलमा छुरा भने जस्तो, यी हालेलुया जय मसीह भन्यो, भित्रभित्र चाहिँ अर्काको घाँटी कसी अर्को प्रकारको सोच आयो भने कसरी हामीले परमेश्वरको प्रेम प्रचार गर्न सक्छौँ? यदि साँच्चीकै हामी प्रभुलाई माया गर्छौँ, येशू ख्रीष्टको प्रेम हामी मानिसलाई प्रदर्शन गर्छौँ भने मुखले र बोलीले होइन, जीवनले प्रदर्शन गरौँ। हामी आफूलाई रित्याएर, हामी आफूलाई एभाइलेबल भएर हामी छौँ तपाईँको पक्षमा। जसरी परमेश्वरले आफूलाई येशू ख्रीष्टमा प्रेम गर्नुभयो, हामी पनि तपाईँलाई प्रेम गर्छौँ भन्न सक्नु पर्यो। यही सन्देश नै म सम्पूर्ण नेपाली भाषी क्रिस्चियनहरूलाई, देश विदेशका मानिसहरूलाई दिन चाहन्छु। अन्तमा बडा दिनको, आउँदै गरेको बडा दिन क्रिसमसको शुभकामना।
क्रिसमसले हामीलाई सिकाउँछ स्नेह बाँड्ने, क्षमा गर्न सिक्ने र आशा जीवित राख्ने। हाम्रो कामना छ प्रेम, शान्ति र समृद्धिको यो उज्यालो तपाईको जीवनमा सधैँभरि छाइरहोस्। आदरणीय दर्शकवृन्द, अब भने क्रिसमस विशेष कार्यक्रमको अन्त्यमा छौँ। आजको लागि यो क्रिसमस विशेष कार्यक्रमको यात्रा यही अन्त्य हुन्छ। यो साँझ तपाईहरूसँग बिताउन पाउँदा हामी अत्यन्तै खुसी छौँ। हामी फेरि तपाईहरूसँग भेट्ने आशा गर्दै आजको लागि बिदा माग्छौँ। मेरी क्रिसमस, जय मसीह।
हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
Reverend Sangam KC, Asha Presbyterian Church, Lalitpur.
हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौं।
Reverend Doctor Benjamin Khadka, Evangelical Christian College परिवार। हाम्रा प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2025 को सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा परमेश्वरले आशिष, समुन्नति, सुस्वास्थ्य र सफलता दिउन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
उपाध्यक्ष रेभरेन्ड सङ्गम केसी तथा महासचिव Reverend Amit Karthak, Nepal Presbyterian Alliance परिवार।